हाम्रो भोलि भरे हाम्रो पेटमा जान्छ गाइस। के भइरहेछ यो?
के
अर्को खालको रहेछ यो।
Wow, beautiful.
यो चाहिँ मलाई पनि मन पर्यो, सबैभन्दा ठुलो छ होइन?
बबाल परेको यो चाहिँ हिरो रहेछ नि,
यसको माउ रहेछ।
आजको सबैभन्दा ठुलो त्यही नै परेछ नि, के अरूभन्दा।
हेलो हेलो, गुड मर्निङ, फेरि पनि न्यू डे न्यू ब्लगमा स्वागत छ तपाईँहरूलाई। पक्कै पनि सन्चै हुनुहुन्छ होला तपाईँहरू, म पनि एकदम फिट एन्ड फाइन छु। आज चाहिँ नयाँ ब्लगमा नयाँ जाल बुनेर हान्ने कुरो छ। पुरानो खासै बिग्रिसकेको छ, त्यही भएर नयाँ जाल बुन्दैछु। यो नयाँ लगेर आज चाहिँ हामी दिउँसो खाना खाएर गएर जाल हान्नेछौँ। अनि त्यस पछाडि अस्तिको नि हाम्रो जाल छ, त्यो छोडेको, त्यो पनि त्यहाँ माछा पऱ्यो होला, त्यो पनि निकाल्नुपर्ने हुन्छ। सो त्यही हो। अनि जाल चाहिँ यसरी बुनिन्छ साथी हो, खासै पारा आउँदैन मलाई। यसरी ल है ल है ल है, तिनवटा भइसकेको छ, फेरि बुन्नुपर्ने हुन्छ। यो जाल फाइनली पानी परिरहेछ हल्का। अब म चाहिँ हिँडेको, दुईजना आउँछ आउँदैन होइन, उनीहरूसम्म। अब पानी पऱ्यो नजाऊ भन्दैछ, अनि म चाहिँ हिँडेको भनेर म चाहिँ हिँडिसकेको। अब तिनीहरू छोरी मान्छे फेरि खोलातिर जान पनि अलिक गाह्रै हुन्छ नि त। सो म एक्लै भए नि गइदिन्छु। भोलि चाहिँ हामी घर जानुपर्ने हुन्छ। हामी यहाँ बसेको पनि धेरै दिन भइसकेको छ। त्यही हो, अब अन्तिममा हामी फिसिङ पनि हान्ने कुरो चाहिँ थियो। अब के हुन्छ त्यो त थाहा छैन। अहिलेलाई चाहिँ म जाँदैछु। हाम्रो घरदेखि 3 किलोमिटर 4 किलोमिटर जति रहेछ यहाँ हामी। ल साथी हो, अब चाहिँ फाइनल हो, जाल पनि अन्तिम हो। खासै अब माछा मार्न पनि हामी त्यति आइराखिँदैन, अब बल्छी हान्न मात्रै आइन्छ। आज लास्ट डे, कति पर्छ भोलि हेरौँ भन्दैछु। के छ?
ठिक छ।
त्यही हो, अब खोला आउन पनि अब धेरै दिक्क पनि भइसक्यो है। अनि एकदम माछा पनि परेन। अनि त्यो भइसकेपछि यहाँ तलसम्म जान्छौँ, अनि त्यस पछाडि माथि सकेर आएको हो।
यही भनेको।
फाइनली हामी चाहिँ घर अरे अब खाना खाइसक्यौँ भन्दा नि म अघि यहाँ थिएन, म घर गएको थिएँ।
खाना खाएर नि सुतिसक्यौँ। अब
दुईजना चाहिँ यतै खाना खाएर बसिरहेछ।
मेरो कपाल चाहिँ फेरि यस्तो क्या
हामी चाहिँ अब ठ्याक्क भोलि बिहान भेट्नेछौँ।
कहिले पहिले
माछा कति पर्यो, एकदम नयाँ तरिकाले माछा खानेवाला छौँ, त्यही विचार गरिरहेछौँ होइन।
पहिले सानो हुँदाको यो म आशिष दाजुको स्टाइल हेर्नु न। आजभोलि हाम्रो बुढी थिएन नि पहिले सानो।
के हुन्छ हेरौँ साथी हो। साथी हो, उज्यालो भएर सबै केटाकेटीहरू उठिसक्यो। अनि त्यस पछाडि आगो बालिसकेको रहेछ, आगो बाल्यो। अनि त्यस पछाडि केटाकेटी चाहिँ खोलातिर हिँडिसकेको रहेछ। म पनि जानुपर्ने हुन्छ। सो अब चाहिँ मैले ढोका बन्द गर्नुपर्ने हुन्छ। यस्तो छ हाम्रो यसरी बन्द गर्यो। म चाहिँ हिँडिसकेँ, अब केटाकेटीहरू अगाडि नै गइसकेको छन्। एकदम गर्मी लागेर हो लाखे आज चाहिँ हामी एकदम ढिला गइरहेछौँ। लगभग 9 बजिसकेको छ। बिहान पनि माछा पर्छ कि पर्दैन एक्साइटेड छौँ, कति पर्यो हेरौँ, पर्यो भने त बब्बाल हुनेवाला छ। सुस्तरी पूर्वमा सिक्यो खुकुरी चलाउन, पर्दैन सिक्न बारुद खेलाउन। यहाँ आइसकेको रहेछ दुईजना। अनि यताबाट चाहिँ हामी झर्नेछौँ, पछ्यौरी झरना अगाडि पुगिसक्यौँ। हामी आइपुग्यौँ खोला। आजको माछा कति पर्यो त एक्साइटेड छौँ हामी, बबाल हुनेवाला छ। हेरौँ पछ्यौरी झरना अगाडि।
के गरेको? अच्छा
खै म पनि हेर्नु।
ठुलो परेछ, ठुलो ठुलो ठुलो।
आमामामा ठुलो परेछ हौ यो त। ओ चली पो रहेको रहेछ, म त मरिगएको पो सम्झेँ।
बेरिएर हौ त्यो नचलेको त।
तु तु तु।
ऊ आयो वा
म त पर्दैन जस्तो लागेको थियो, त्यो चाहिँ कति सानो हौ।
चलिरहेको रहेछ।
खै पनौती लागेन।
माछा अर्को खालको रहेछ यो माछा त। सेतो निस्केछ।
कस्तो सेतो नि।
Which color हो?
Wow, beautiful, nice, very nice.
Wow.
एउटै जालमा दुईटा यार। खै देखाइदिउँ साथीहरूलाई। ओ my God, nice यार।
अरे
ओए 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 ओए, कत्रो ठुलो यार।
आजको राजा फर्स्ट या।
के भएको? रातो न रातो छ या हामी पछाडि अगाडि छौँ।
अब मनिको लड्छ मात्र। ठुलो राजा परेको रहेछ नि आज। राजा आजको राजा। वाउ,
वाउ, माछा पर्यो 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 पर्यो, गलिहाल्यो।
काले काले दाजुभाइ परेछ
हेर्नु होला साथीहरू, तिनवटा परिसक्यो फेरि पनि।
यहाँ चाहिँ। काले काले मिलेर खाउ भाले।
अघि नफाल्नु है, त्यहीँ राख्नु है।
अब ममा यत्रै छ हौ, यत्रै।
चारवटा फाइनलमा एकै उमा दामी निकालेँ मैले।
एउटैमा चारवटा, अर्को दुईटा।
यो चाहिँ मलाई पनि मन पर्यो, यो चाहिँ सबैभन्दा ठुलो छ होइन। त्यो क्युट। ओ my God, यो त त्यो पालेको जस्तै नि मामा।
1, 2, 3, 4, 5, 6वटा पो भेट्छ।
मामाले अन्तिममा चाहिँ चार जस्तै पर्देको भनेको एकैचोटि चार्ज परिदिइहाल्यो क्या फेरि।
यस्तो दामी ठुलो ठुलो आएछ नि त।
ए छुट्टै हो कि
फेरि यहाँ तल गइहाल्छ।
यो त खुस्किन आँटेको रहेछ।
जालमा बेराउनु न यस्तो गरेर।
लास्ट बबाल परे।
देखो न देखो न, उसको माउ रहेछ यो चाहिँ,
यो चाहिँ हिरो रहेछ नि,
आजको सबैभन्दा ठुलो त्यही नै परेछ नि, के के हो अरूभन्दा पनि।
सबैभन्दा हाइएस्ट हो क्या यो।
हिरो रहेछ यार यो त।
अहिले भर्खरै परेको रहेछ, तर यही ठुलो छ।
मेरो हातसँग डजाउनु त लु।
यस्तो बबाल पऱ्यो, मैले पर्छ जस्तो लाग्यो क्या यहाँ। ओए के भइरहेछ यार, के भइरहेछ?
के भइरहेछ यो?
नकाट्नु न, कस्तो बिग्रिन्छ।
अघि त झन् मामाले त यसो यसो गर्दै हो।
हेर्नु होला साथीहरू, मेरो हातभन्दा ठुलो।
ओए एउटामा चारवटा छ हो यो।
एउटामा परेको कुन हो?
एउटामा चारवटा, यो दुईटा चाहिँ चेन्ज हो। तपाईँले त एउटा मात्र देख्नु भएको थियो होला।
एउटा चाहिँ देखेको तल नि, एउटा देख्यो नि भरे त तलको नि उँभै आयो।
जाउँ बाबा, उफ गनाएकै फेरि मलाई मलाई पर्दैन
यही 1 किलो भन्दा गरौँ छ त
खै।
नि।
कत्रो ठुलो यार, यस्तो माछा तपाईँहरूले देख्नु भएको थियो? यो त पालेको जस्तै छ, तर यो चाहिँ हाम्रो भोलि भरे हाम्रो पेटमा जान्छ गाइस।
यहाँ छ हाम्रोमा छ, भरे गएर केलाउनु पर्ने छ। के कति छ अब एकछिनमा देखिन्छ म।
यहाँ मेरो जाल। फाइनली हामी चाहिँ आइसक्यौँ, मासतिर उक्लिसक्यौँ रोडमा। अनि माछा बोकेर उता जाँदैछ दुईजना। बब्बाल माछा परेको छ, ऊ ढोक्रीमा बोकेर जाँदैछ। यस्तो बबाल ठुलो ठुलो माछा पऱ्यो यार आज। धेरै त परेन तर लास्ट ठुलो ठुलो जस्तो लाग्यो मलाई। अरू बेला यतिको ठुलो परेको थिएन, पर्न त पर्थ्यो ठिक्क ठिक्कको। आज चाहिँ लास्ट एउटा चाहिँ ठुलै परे जस्तो लागिरहेछ। एक्साइटेड हो होइन, एकदम बब्बाल नै थियो, अघि नै एक्साइटेड थियो, आज पर्छ है जस्तो लागिरहेछ अलि। अनि त्यही भएर अब खोला आउन पनि बर्खा लागिसक्यो होइन, लगभग अन्तिम अन्तिम भन्ने कुरो नि छ मन। अब मनमा त कति आउन मन लाग्छ है खोला, अनि त्यस तर घरमा धेरै कमेन्ट आउँछ नजा यताउता लड्छस् के लडिन्छ भन्ने कुरो आइसकेपछि हामी खोला आउन चाहिँ अलिक कमाइ गर्नेवाला छौँ। हामी चाहिँ अहिले आइसकेपछि खाना पकाउँदैछौँ।
छ पनि लेखे
खाना हाम्रो पाक्दैछ, देख्न सक्नुहुनेछ चट्टै। अनि त्यस पछाडि भान्जीले पखाल्दैछ के जति।
के गरे
अनि टक्कै हाम्रो माछा थोरै देखाइदिन्छु अहिले।
अम्मामामामामामा यति चाहिँ माछा परेको, अझ चाहिँ बब्बालाई ठुल्ठुलो परेको छ। यो चाहिँ हजुरबाउ रहेछ। अनि यतातिर मसिनहरू पनि छ, लगभग ठुलो ठुलोहरू छ। यति चाहिँ माछा परेको।
हेलो गाइस, एकै पोकामा सबै आयो।
अब चाहिँ माछा एकछिन एकछिन साँच्चै फोटो खिच्नुपर्छ यार।
गनाएको चाहिँ मलाई ए हो ठिक छ।
कसरी खेलाउनु, एकदम सुरुवातमै ठुलो खेलाउँ भनेको।
मैले धेरैवटा खेलाइसकेँ। मेरो ठुलो त त्यहाँ पो गइसक्यो, कुन हो? म ठुलो एउटा खेलाउँछु भनेर खुट्टा टेके। ए
ए अन्डा पो निकालिहालेँ। अँ
माछाले त्यसो भन्छ।
माछा चाहिँ यतिको चाहिँ हुनुपर्छ खोला गएपछि। साले नमार। ओ my God, wow beautiful. यो के हो साथी हो? केरा हो? केरा जस्तो लाग्छ, केरा जस्तो लाग्छ।
होइन लट्ठी हो, लट्ठी त के हेर न त्यो स्टिक पका।
कामतिर चल हो।
क्या रे, क्योंकि ये बड़ा है ना सबसे।
क्योंकि ये मिठा मिठा। म काट्छु कि तिमी काट्ने?
काट्नु जे भए पनि म काट्छु, तपाईँले यसको अन्डा झिक्नु होला।
ठिक्क यता यता भन्नु न। सबसे बडा है मछली। के हो? अन्डा चाहिँ राख्ने कि फाल्ने हो?
अन्डा छ रहेछ त, यसको माउ पो रहेछ त यो त।
हजुर बाबु पो भनिरहेको त
तर मैले यसको माउै भनेको नि अघि।
कहिले हो?
यो चाहिँ सबैभन्दा यसको ठुलो माउ रहेछ भनेको तपाईँले सुन्नु भएन। तपाईँ त कुन सा दुनियाँ पऱ्यो।
यसको सास जाने ऊ चाहिँ छैन।
गिल्स क्या
मजाले नि चढ्नु न, अनि सबै आउँछ।
अनि अन्डा राख्ने नि कि फालिहाल्ने?
पड्किन्छ म त्यो।
यस्तो चुलामा राखिरह्यो भने त भरे डाम दिन्छ। पहिला त लाग्थ्यो त,
होइन, मेरो फोन त के भएको?
पड्किन आँट्यो क्या?
मेरो ब्लर जस्तो पो आउँछ त नि।
पोर्ट्रेटबाट खिच्नु होला।
तिम्रो आँखा चाहिँ बिग्रेको।
दिनु भनेन, अन्डा लगिदिउँ भनेर।
ए अन्डा त्यसो भए अन्डा खानुहुन्छ अनि मिठै हुन्छ? हुन्छ नि, मन पर्ने
अन्डा मनपर्छ कि मनपर्दैन?
राख्नु नि त।
तिम्रै ठिक हो, मेरो पनि। ओमिनमा खचिनी भने
त्यो भिडियो हेरिरहेको तपाईँलाई रिसाइहाल्छ, मेरो होइन भनिरहेको छ यहाँनिर। ओमिनमा अरे आनको दिदी भन्छ के भने, आन्नी हो कि आनको के हो? अझै दुईजनाले माछा केलाउने कार्यक्रम भइरहेको छ, एउटा काट्ने अर्को उसको भित्रेजहरू फाल्ने।
भित्रेसहरू खाइदियो कि केटाहरूलाई खुवाइदियो कि भरे। अनि बाउ पनि अन्डा हुन्छ।
भरे पनि खान पाइहाल्छ।
ए
हामी तपाईँले नखानु हुन त।
भरे त म त बाधा छ।
अलिक रिङ्गटे रिङ्गटे भइरहेको थियो त्यो दिन।
त्यही भएर
अनि के साह्रो खाइहालेको त एउटा डल्लो मात्रै। ल है त साथी हो, यति चाहिँ हामी घरतिर कोल्याप्स हान्छौँ। ओ my God Sarita,
धेर नै भयो, कतिवटा काट्नुभयो अहिले? एक थाल नै पो भएछ।
ल यहाँ भाइ अनि यस्तो यस्तो गरिसकेको छ, भान्जीलाई पनि त्यस्तो गर्छ होइन हौ भन्दा नि सुन्दैन। यस्तोहरू चाहिँ फेरि बब्बाल पर्छ, यस्तोहरू त माथि कति पर्छ। यो त भरे लाने पनि कसरी। ल साथी अहिले पानीमा जान्छ, एकछिनमा भेटौँ ल।
डर लाग्छ हौ, म त अस्ति नै हात चुल्सेको छु।
बिस्तार हान, त्यसरी होइन।
सट्टै नै एकपटक चाहिँ फेरि चामल बलि बलि दिनु पर्ला।
डरेन। बब्बाल बब्बाल तरकारी पाकिसकेको छ, पाक्दैछ। अब चाहिँ ह्याप सान्ने हो बब्बाल तरिकाले बसेर माछाको झोल, माछाको सुप, माछाको मासु। अरू चाहिँ हाम्रो माथि लाने चाहिँ पर राखिसक्यौँ। सो
भान्जी आउनु न।
उठ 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 उठ, चम्चीले खाने कि केले खाने?
चम्ची
खाएन।
कत्रो टाउको आएछ मलाई त।
ऊ चाहिँ निन्द्रामै छ सरिता चाहिँ।
अब भात खाएको अझै खान ल। अब
के हो
अस्ति मेरो हातमा
खाना हान्ने हुँदैन
खाँदा यस्तो पाराले खानु अरे क्या, अनि त्यो उसको अल्झी पनि त्यो सिधै अल्झिनु पाउँदैन।
त्यही भएर बुढा छ मान्छेलाई चाहिँ राम्रो छ।
कसैले त एउटा नै खाँदैन त, कसरी खाइहाल्छ त्यो।
माछाको उसको मासु हुन्छ।
अलिक ठुल्ठुलोको मात्रै मासु खान्छ नि।
हालिहाल्नु अरे, अनि त्यो गर्ने टर्लक्क उसिन्नु
ए त्यो काँचामै सिधै मास पारेर कुखुराको मासु पनि त्यसरी पकाउँछ त।
नगरी ढाड जस्तो। मजाले भात खाइयो, मैले चाहिँ खाइसकेँ। त्यस पछाडि जालसाल प्याक गर्छु, दुईजना खाँदैछौँ। कस्तो खाना भयो लो? तरकारी के छ
मलाई त ठिकै लाग्यो, मिठै लाग्यो।
भान्जी, कस्तो छ?
यम्मी।
बिस्तारै खाउला, घाँटी मार्किन्छ। माछाको गाड। एकछिन तलतिर काममा भन्दा नि रुखहरू यताउता ढाल्नुपर्ने, बादल लास्टै आउँछ कि। अलैँची बारीमा भनेको पानी पर्दैछ, के हुन्छ हेरौँ। हाम्रो अलैँची देखाइदिउँ न भनेर। अहिले चाहिँ हामी कहाँ झरेको रे?
रुख काट्न नि हौ।
यहाँ तलतिर धेरै रुखहरू झोरी भयो, अनि त्यो भइसकेपछि अलैँची सेप लाग्यो। अनि एकछिन तलतिर गएर छपछुप हानेर हामी आज चाहिँ हामी घर लाग्नुपर्ने हुन्छ। एकैछिन एक घन्टापछि यस्तो यस्तो रुखहरू ढाल्नुपर्छ। अलैँची हराइसक्यो,
भएछ अब हेर्नु है।
पड्किन्छ गइहाल्यो। ओइ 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 ओइ, ल अहिले चाहिँ ढाले।
ऊ अस्ति किन माथि माथिबाट पहिला काटेको त अनि?
यसरी हामी ढाल्दैछौँ। अब ठुलो ठुलो चाहिँ तास्नु पर्ला। कतिवटा ढाल्यो?
धेरै
यत्रो यत्रो होला। ओ झट के हो? अहिले चाहिँ हामी आइसक्यौँ ठ्याक्कै। हामी अब चाहिँ घर जानुपर्ने हुन्छ, सबै सामानहरू प्याकिङ हान्नुपर्ने हुन्छ साथी हो। अब चाहिँ ठक्कै प्याक गर्नुपर्ने, ल सबैले प्याक गरौँ त भन्ने कुरो चाहिँ ठक्कै यहाँबाट म भिडियो बनाउने छु, हेर्दै गर्नु होला कस्तो देखिन्छ। हाम्रो सामानहरू प्याक गर्नुपर्ने हुन्छ। अब यहाँ बसाइ केही समय पछाडि मात्रै आउनेछौँ। माछाहरू पनि अब सकियो भनेको टेन्ट मात्र उठाउनु बाँकी छ। अनि त्यस पछाडि किन काट्या?
उसको रगत नि हौ।
ए हो,
अब चाहिँ मैले यो घर लाने मच्छी यहाँ लाउन तयारी यस्तो गरेर लडेको मेरो अलिकति गरिदिनु न लाने यहाँ
पेप्सी। ए अनि पाल्छीको त
हुन्छ।
कोही मान्छे हो कि, तर मैले सिकाइरहन्छु बेला बेला।
बडे माम परेछ। हेर्नु है साथीहरू, हाम्रो चाहिँ माछाको भारी मेरो यस्तो छ।
ओए
बोक्ने सामान नभएर मैले पेप्सीमा हालिरहेको छु, यस्तै बोकेर जाने।
ओए
ए तपाईँले उमा त राख्नु।
त्यो मेटिस।
हामी चाहिँ अब घरतिर। फाइनल।
या।
खुर्पा कहाँ हो? ए खुकुरी झोलामै होला।
झोलामा। फाइनल्ली हामी चाहिँ प्याक स्याक गरिसक्यौँ। अब चाहिँ हिँड्न मात्र बाँकी छ। घर पुगेर माछा पकाएर फेरि खानेछौँ है त।
हेरौँला है
आहा, घरमा भेट्नुपर्छ। Yes yes, oh my god, oh my god, ऊभन्दा लामो छ त झोला त। ल हिँड्न सुरु भइसक्यो। मेरो चाहिँ यहाँ छ। ओ my God, हेर त सुहाउँछ। हिँड्यो घरतिर अब। ओका बल्ल बल्ल आइपुग्यौँ। एकदम म चाहिँ गलेर होइन, गलेर वाक्का दिक्का भएर तरकारी यहाँ पनि बन्दैछ, किनभने घरको मान्छेहरूले पनि खान्छ, आमाहरू हुनुहुन्छ। डढेर ओहो, पिङ पो खेलिरहेछ त माछा। के भयो, ल्याप ल्याप टाँसिएको छ।
एउटा एउटा उ गर्नु पनि गरेन।
के छ हान्नु रहेछ के छैन। ए यहाँ हाम्रोमा चाहिँ के पो भन्छ, देखाउनै बिर्सेछ फाइनली। मेरो ब्लग हेर्नु।
खाऊ न, के भयो?
यो हाम्रो फोटो हेर्नु न,
कसले
नम्ने केही नखाइन हौ।
यो पनि दाजुको फोनबाट।
ल ल ल ल, फेरि पनि खाइदिउँ न त सट्टै।
खामै अब भन्नु।
म त के भएर पुरै अघि गएको जस्तो पो लागिरहेछ।
बढी जाँड खायो होला।
होला।
जाँड चाहिँ मामै बोक्ने, मामाले खाँदै आउनुभयो जस्तो छ।
पिरा नै पिरा नदिने,
ए पिरा।
तिमी नि खाऊ न।
होइन
खोर्सानी चाहिँ
जङ्गलमा पकाएको र घरमा पकाएको कस्तो छ स्वाद? उस्तै हो।
पाउँदा पनि मिठै छ होइन
हजुर
अघि।
मिठै।